गुणस्तरीय शिक्षाका लागि शिक्षककै गुणस्तर बढाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले र माओवादी केन्द्र ब्युँत्याउने आदेश पुनरावलोकन नगर्ने सर्वोच्च अदालतको फैसला। एमालेको पुनर्गठन अभियान घोषणा गर्ने तयारीमा माधव कुमार नेपाल समूह। एमाले अध्यक्ष ओलीले गरे घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई पनि निलम्बन। देशभर संगठन बनाउने र चुनाव भए ओलीलाई एक्ल्याउने माधव नेपालको उद्घोष। गण्डकीमा नेपाल समूहले तोक्यो जिल्ला इन्चार्ज, अध्यक्ष र सचिव। बिमस्टेक बैठकमा म्यानमारको विषय उठेन। समर्थन फिर्ताका लागि माओवादी केन्द्रले अझै केही दिन पर्खने। निलम्बनबारे सुरेन्द्र पाण्डेले भने तानाशाहले गर्ने यही हो, प्रतिकार गर्छौं। माओवादी र जसपाका कारण नयाँ सरकार गठन प्रक्रिया हुन नसकेको कंग्रेस प्रवक्ता शर्माको भनाई। अदालतको फैसला बेठिक तर स्वीकार गर्ने माओवादी नेता देव गुरुङको भनाई। लोकतन्त्रमाथि अनिष्ट हुने खतरा रहेको कंग्रेस वरिष्ठ नेता पौडेलको धारणा। दुध ढुवानीका साधनलाई अब सडकमा एम्बुलेन्स सरह प्राथमिकता दिइने। नेपालमा गएको 24 घण्टामा थप 152 जनामा कोरोना संक्रमण पुष्टि। स्मार्ट लाइसेन्सको साटो पहिलो वर्षका लागि अब क्यूआर सहितको कार्ड दिने तयारी। सिसडोलवासी र काठमाडौँ महानगरपालिका बीच सहमति हुन सकेन। फास्ट ट्र्याकको ठेकेदार छनौटबारे सेनालाई लेखा समितिको 9 प्रश्न। बुटवलदेखि अत्तरियासम्मका उद्योगमा जानकारी दिएर विद्युत कटौती। इम्बोस्ट नम्बर प्लेटमा नेपाली अक्षर र अङ्कको माग। अस्ट्रेलिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। भारतबाट उद्धार गरिएका 7 जना किशोरीलाई महोत्तरी ल्याइयो। पाल्पाको बतासे डाँडालाई चलचित्र छायाङ्कन स्थल बनाउन सुझाव। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, कारोबार रकम 7 अर्ब माथि। सुनको भाउ तोलामा 900 रुपैयाँले बढ्यो र एनबिए क्लब लिग भलिबलमा न्यू डायमन्ड र पुलिस विजयी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकको गुणस्तर वृद्धि हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयको विवरण प्रस्तुत गर्ने कार्यक्रममा उहाँले शिक्षकको गुणस्तरमा ध्यान दिनुपर्ने बताउनु भएको हो। विद्यार्थीको ध्यानाकर्षण गर्न सक्ने, विद्यार्थीले बुझ्ने गरी पढाउन सक्ने र शिक्षण विधि तथा पद्धतिमा ध्यान दिने शिक्षक चाहिने प्रधानमन्त्री ओलीको भनाइ छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत देशभरका 4250वटा विद्यालयलाई कक्षा कोठा, शौचालय, शैक्षिक सामग्री, सूचना प्रविधि, ल्याब तथा पुस्तकालय लगायतका शीर्षकमा बजेट विनियोजन गरिएको प्रधानमन्त्री ओलीले बताउनुभयो। आगामी वर्षहरूमा पनि विद्यालयहरूमा यस प्रकारका कार्यक्रमलाई निरन्तरता दिने उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र ब्युँत्याउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गनाको पूर्ण इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पुनरावलोकन निवेदन सुनवाईका लागि अनुमति नदिएको हो। यसअघि गत फागुन 23 गते ऋषिराम कटेलले दिएको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिल्यै दर्ता रहेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने फैसला सुनाएको थियो। उक्त फैसलामा यदि एकीकरण गर्ने भए 15 दिनभित्र नयाँ नामसहित दर्ता गर्न निर्वाचन आयोगलाई आदेश पनि दिइएको थियो। तर प्रचण्डले फैसला पुनरावलोकनको माग गर्दै मंगलबार सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। अदालतको यो फैसलापछि नेकपा नाम विवादमा सर्वोच्चले 23 फागुनमा गरेको फैसला नै अन्तिम फैसला भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपाल समूहले स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई पनि 6 महिना निलम्बन गरेपछि नेता नेपालले आफ्नो पक्षका स्थायी कमिटी सदस्यहरूको बैठक बोलाउनु भएको हो। आज बिहान 11 बजे बस्ने बैठकले पार्टी पुनर्गठन अभियान घोषणा गर्ने एक नेताले बताउनुभयो। 2075 जेठ 2 गतेको पार्टी कमिटीहरू कायमै रहनुपर्ने माग राख्दै आएको नेपाल समूहले पछिल्लो दिनमा समानान्तर कमिटी निर्माणलाई नै पार्टी पुनर्गठन भन्दै आएको छ। बिहिबार मात्र माधव कुमार नेपाल र सुरेन्द्र पाण्डे पोखरा आएर गण्डकी प्रदेश स्तरीय समानान्तर कमिटी घोषणा गर्नुभएको छ। प्रदेश सचिवालयदेखि जिल्ला इन्चार्ज, अध्यक्ष र सचिव घोषणा गरेको समूहले अब अभियानकै घोषणा गर्ने भएको छ। राष्ट्रिय कार्यकर्ता भेलाको निर्णय अनुसार कमिटीहरू बनिरहेकै थियो, तर त्यसलाई अभियान घोषणा गरेर जाँदा सजिलो हुने भयो। एक स्थायी कमिटी सदस्यले भन्नुभयो, कार्यकर्ता पंक्तिबाट आएको माग अनुसार अभियान घोषणा गरेर जान लागेको उहाँको भनाइ छ। यो समूहले गण्डकी बाहेक भोजपुर, खोटाङ, अर्घखाँची लगायतका जिल्लामा छुट्टै कमिटी घोषणा गरिसकेको छ। अखिल नेपाल महिला संघ, युवा संघ नेपाल र अन्य राष्ट्रमा पनि समानान्तर कमिटी घोषणा गरेको छ। तर कमिटी निर्माणलाई तीव्रता दिनुका साथै राजनीतिक प्रतिवेदन पनि लिएर जाने नेताहरूको तयारी छ। चैतको 4 र 5 को राष्ट्रिय कार्यकर्ता भेला र 13 र 14 चैतको केन्द्रीय कमिटी एवं सांसदहरूको भेलामा प्रस्तुत दस्तावेजलाई थप संशोधन गर्ने र ओलीले सोधेको स्पष्टीकरणको जवाब समेटेर दस्तावेज तयार पारिने पनि बताइएको छ। यसैबीच नेकपा एमाले नेताहरू घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई पनि निलम्बन गरेको छ। स्पष्टीकरणको जवाब चित्तबुझ्दो नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पनि 6 महिनाका लागि निलम्बन गर्नुभएको हो। ओली पक्षीय नेताहरू मात्र उपस्थित भएको 7 चैतको केन्द्रीय कमिटी बैठकले नेताहरू माधव कुमार नेपाल, भीम रावल, भुसाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयको आधारमा महासचिव ईश्वर पोखरेलले नेताहरूलाई स्पष्टीकरण पठाउनु भएको थियो। तर नेता नेपाल र रावलले चैत 12 मा जवाफ दिनुभएको थियो। तर चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष ओलीले माधव कुमार नेपाल र भीम रावललाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गर्नुभएको थियो भने भुसाल र पाण्डेलाई 24 घण्टाभित्र जवाफ दिन निर्देशन दिनुभएको थियो। दुवैले 17 गते स्पष्टीकरण पठाए। स्पष्टीकरणमा पार्टी एकतालाई विखण्डन गर्ने, अवैधानिक गुट भेला गर्ने र त्यसलाई निरन्तरता दिने स्वीकारोक्ति सहित अहंकार प्रस्तुत गरेको भन्दै अध्यक्ष ओलीले दुवैलाई पार्टी सदस्यबाटै 6 महिना निलम्बन गर्ने निर्णय गर्नुभएको हो। नेकपा एमालेका नेता माधव कुमार नेपालले देशव्यापी संगठन बनाउने उद्घोष गर्नुभएको छ। जिल्लासँगै प्रदेश र केन्द्रीय निकायहरू पनि बनाउने बताउनुभएका उहाँले आयोगमा कानुनी विषय भएकाले छुट्टै केन्द्रीय कमिटी भने नबनाउने उहाँले प्रश्न पार्नुभयो। बिहिबार कास्की जिल्ला कमिटी घोषणा सभालाई सम्बोधन गर्दै नेता नेपालले भन्नुभयो, देशव्यापी संगठन बनाउने अभियानमा हिँडेका छौँ। भोलि गाउँपालिकाको चुनाव भयो भने हामी दिन्छौँ टिकट, प्रदेश सभाको सदस्य बनाउन हामी चयन गर्छौँ उम्मेद्वार, राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावको टिकट पनि हामी दिन्छौँ। उहाँले अघि भन्नुभयो, घोषणा गरौँ त चुनाव, हामी अरूसँग सिटको तालमेल गर्छौँ, सबैलाई मिलाएर लान्छौँ। यसका लागि मोहन वैद्यदेखि मोहन विक्रम सिंहसम्म सबैसँग कुराकानी भएको उहाँले बताउनुभयो। 8 लाख मध्ये 6 लाख कार्यकर्ता आफूहरूसँग रहेको भन्दै उहाँले भन्नुभयो, हिम्मत छ भने कारवाही गरे हुन्छ। यद्यपि 28 फागुनका निर्णय फिर्ता लिन र 2 जेठ 2075 मा फर्कने हो भने सबै बिर्सन तयार रहेको उहाँले बताउनुभयो। केपी ओली पनि सुध्रिउन् भनिरहेको भन्दै उहाँले भन्नुभयो, केपी ओली तयार छन् छैनन्, किनभने प्रधानमन्त्री पद जान्छ कि भन्ने चिन्ता छ, अध्यक्ष पद जान्छ कि भन्ने चिन्ता छ, नेपालको भनाइरहेको छ। यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल समूहले गण्डकी प्रदेश कमिटिको सचिवालय कमिटी बनाउनुका साथै 10 जिल्लाको अध्यक्ष, सचिव र इन्चार्ज तोकेको छ। प्रदेश इन्चार्ज सुरेन्द्र पाण्डेको अध्यक्षतामा बिहिबार लेकसाइड पोखरामा भएको भेलाले 22 सदस्यीय प्रदेश सचिवालय कमिटी बनाएको छ। कास्कीमा इन्चार्जको जिम्मेवारी धनराज आचार्यलाई दिइएको छ भने सह इन्चार्जको जिम्मेवारी सीता गिरी ओलीलाई दिइएको छ। बिहिबार नै जिल्ला अगुवा कार्यकर्ताको भेलामा नेता माधव कुमार नेपालले आचार्य अध्यक्ष र होम नेपाली सचिव रहेको 75 सदस्यीय कास्की जिल्ला कमिटी घोषणा गर्नुभयो। भेलाले चैत मसान्तसम्म सबै जिल्ला तथा प्रदेश कमिटिको घोषणा गरिसक्ने निर्णय गरेको कास्की जिल्ला अध्यक्ष धनराज आचार्यले जानकारी दिनुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका परराष्ट्र मन्त्रीहरूको 17औं बैठक सम्पन्न भएको छ। बैठकमा म्यानमारमा भइरहेको नरसंहारको विषय अन्य मुलुकले उठाउने अपेक्षा गरिए पनि त्यस विषयले प्रवेश पाएन। कुनै पनि मुलुकका परराष्ट्र मन्त्रीले म्यानमारमा भएको नरसंहारको विषय उठाएनन्। बिमस्टेकको वर्तमान अध्यक्ष श्रीलङ्काले भर्चुअल माध्यम मार्फत गरेको बैठकमा विशेषतः पाँचौं शिखर सम्मेलनको तयारीको बारेमा छलफल भएको थियो। बैठकमा पाँचौं शिखर सम्मेलनको घोषणापत्रको विषयवस्तुको बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। पाँचौं शिखर सम्मेलन यसै वर्षको नोभेम्बर महिनामा गर्ने तयारी छ। बैठकमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर गर्ने सहमति बनेको छ। त्यसैगरी सदस्य मुलुकहरूको बीचमा प्रविधिको हस्तान्तरण सम्बन्धी सहमतिलाई समेत अगाडि सहमति भएको जनाइएको छ। मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बिमस्टेकलाई अगाडि बढाउनका लागि सशक्त इच्छा शक्ति र प्रतिबद्धता चाहिने बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थनबारे अझै केही दिन निर्णय नगर्ने भएको छ। शनिबार वा आइतबार स्थायी कमिटिको बैठक बसेर यसबारे निर्णय गर्ने नेता नारायण काजी श्रेष्ठ प्रकाशले बताउनुभयो। बिहिबार पार्टी कार्यालय पेरिस टाढामा बसेको माओवादीका स्थायी कमिटी सदस्यहरूको अनौपचारिक बैठकमा दलहरूसँग भएको वार्ताको ब्रिफिङ हुनुका साथै पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण भएको नेताहरूले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार नेता घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई 6 महिना निलम्बन गरेको पत्र पठाउँदा नेता माधव कुमार नेपाल र पाण्डे पोखरामा एउटै कार्यक्रममा सँगै हुनुहुन्थ्यो। बिहिबार नै अगुवा कार्यकर्ता भेलामा नेता नेपालले आज भोलिमै ओलीले पाण्डेलाई पनि निलम्बन गरेको पत्र पठाउने बताउनु भएको थियो। म त उहाँको नजरमा निलम्बित भइसकेँ, आज आउँछ कि भोलि आउँछ, अब सुरेन्द्र पाण्डे पनि सदस्यबाट बर्खास्त हुने हो। सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाललाई हटाएर हट्ने कुरा हुन्छ, नेता नेपालले भन्नुभयो। के त्यो एमाले केपी ओलीको निजी कम्पनी हो, उहाँको प्रश्न छ। ओलीले 6 महिनाका लागि पार्टी सदस्यबाट निलम्बन गरेको घोषणा भएपछि पोखराका नेता कार्यकर्तासँग नेपालले भन्नुभयो, मैले भनेको होइन त कमरेडहरू, ओलीले गर्ने नै यही हो, पालै पालो सबैलाई निलम्बन गर्ने र आफू सर्वेसर्वा हुन्छु भन्ने छ, तर हामी त्यसो हुन दिँदैनौँ। अगुवा कार्यकर्ता भेला सकिए लगत्तै नेता सुरेन्द्र पाण्डेले चाहिँ पोखरामा अर्को भेला बोलाउनु भएको थियो। गण्डकी प्रदेश सचिवालय र जिल्लाहरूमा कमिटी निर्माण गर्न जिम्मेवारी बाँडफाँड गर्न राखिएको भेलामा पाण्डेले आफूलाई निलम्बन गरेको थाहा पाउनुभयो। ओलीले यो गर्छन् भन्ने थाहा थियो, पालै पालो यसै गर्दै जान्छन्, हामीलाई त्यसतर्फ कुनै चासो छैन, त्यसैले यसलाई ठूलो र गम्भीर रूपमा नलिनु होला कमरेडहरू। पाण्डेको भनाइ उद्धृत गर्दै नेपाल समूह कास्कीका अध्यक्ष धनराज आचार्यले भन्नुभयो, हामीले देशैभरि कमिटी बनाउने हो र ओली समूहलाई ठक्कर दिने हो, ओली प्रवृत्तिलाई परास्त गर्ने हो, उहाँको भनाइ छ। नेता पाण्डेले गुटगत राजनीतिबाट आएका ओलीले पार्टी र कम्युनिस्ट आन्दोलन सिद्ध्याउन लागेको भन्दै नआत्तिन आग्रह समेत गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका कारण नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको छ। बिहिबार समसामयिक राजनीतिक घटनाक्रमको सम्बन्धमा पत्रकारलाई प्रवक्ता शर्माले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको र जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयका साथ नआएकाले नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन नसकेको बताउनुभयो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरेर र जसपा गणितीय रूपमा एक ढिक्का भएर उभिएमा मात्रै नेपाली कंग्रेसको नेतृत्वमा वा अरू कसैको नेतृत्वमा सरकार बन्ने अवस्था आउने शर्माको भनाइ छ। माओवादी केन्द्रले सरकारको समर्थनको सन्दर्भमा केही टुङ्गो गर्नुपर्ने हो कि समर्थन निरन्तर छ भन्ने उहाँहरूले निर्णय गर्नुपर्ने हो। समर्थन फिर्ता छ भने सार्वजनिक मञ्चबाट होइन, लिखित रूपमा संसद सचिवालय मार्फत सूचना जारी गरेर गर्नुपर्ने हो, उहाँले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले एमाले र माओवादी ब्युँत्याउने फैसला पुनरावलोकनलाई अनुमति नदिने सर्वोच्च अदालतको फैसला बेठिक भएको बताउनु भएको छ। यद्यपि उहाँले सर्वोच्चको अदालतको फैसला स्वीकार गर्ने बताउनुभयो। संविधानले दल खोल्न पाउने स्वतन्त्रता प्रत्याभूत गरेको छ, तर सर्वोच्च अदालतको निर्णयले दल सम्बन्धी गठन र पुनर्गठन सबै अदालतले गर्ने भएपछि त दलको के औचित्य रह्यो भन्ने आउँछ। संविधानले प्रत्याभूत गरेको दल सम्बन्धी अधिकार नै हनन भयो भनेर अदालत गएको हो। पुनरावलोकन नगर्ने भनेपछि त्यो त बेठिक भयो भन्ने लाग्छ, उहाँले भन्नुभयो। नेता गुरुङले अदालतको फैसलाबारे छलफल गर्ने तर फैसलालाई स्वीकार गर्ने बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले देश लोकतन्त्रलाई जोखिम पार्ने तथा पहिचान र संस्कार मेटाउने काम भएको बताउनु भएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं स्वर्गीय नवीन्द्र राज जोशीको सातौं दिनको पुण्यतिथिमा देवघाटमा बिहिबार आयोजित अस्तु विसर्जन एवं श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उहाँले अहिलेको अनिश्चितताको कालो बादलका कारण देश कहाँ जान्छ भन्न नसकिने अवस्थामा पुगेको धारणा व्यक्त गर्नुभयो। उहाँले देशमा अहिले अनिर्णयको कालो बादल छाइरहेको, लोकतन्त्रमाथि अनिष्ट हुने खतरा रहेको बताउनुभयो। अहिले सबैतिर चिन्ता छाएको हुनाले सबै सजग भएर विखण्डनको धारणा राख्नेलाई विकल्प दिनुपर्ने जिकिर गर्नुभयो। अहिले देशमा जोशी जस्ता योग्य र इमान्दार नेताको खाँचो रहेको समेत नेता पौडेलको भनाइ भएको छ। दुध ढुवानीका साधनहरूले सडकमा अब एम्बुलेन्स सरह प्राथमिकता पाउने भएका छन्। सरकारले प्रदान गर्ने विशेष प्रकारको लोगो टाँसिएका यस्ता साधनलाई सडकमा कसैले पनि अवरोध गर्न नपाउने र एम्बुलेन्स सरह नै प्राथमिकता दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आएको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। दुग्ध ढुवानीमा यस्तो सुविधा दिने नेपाल विश्वकै पहिलो र एकमात्र मुलुक भएको दावी बोर्डको छ। लोगोका आधारमा प्राथमिकता दिनुपर्ने यस्ता गाडीमा एम्बुलेन्समा जस्तो साइरन भने हुने छैन। देशभरका झण्डै 500 दुग्ध ढुवानीका साधनले प्राप्त गर्ने लोगो र त्यसको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृत भएसँगै अब लोगो वितरण सुरु भएको बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 152 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4213 जनाको नमुना परीक्षण गर्दा 152 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,77,461 जना पुगेको छ। उनीहरूमध्ये 2,72,851 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा नेपालमा कोरोनाबाट थप 1 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3031 पुगेको जनाएको छ।
सरकारले ट्रायल पास गरेको एक वर्षसम्मको अवधिका लागि अब छुट्टै सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गर्ने भएको छ। चालकले एक वर्षसम्म परीक्षणकालको रूपमा बिताउनु पर्ने भन्दै सो अवधिका लागि छुट्टै कागजी लाइसेन्स जारी गर्ने तयारी गरेको हो। विभागका महानिर्देशक नमराज घिमिरेले एक वर्षका लागि क्विक रेस्पोन्स अर्थात् क्यूआर कोड सहितको परीक्षणकालीन लाइसेन्स जारी गरिने बताउनुभयो। क्यूआर कोडबाट ट्राफिक प्रहरीले सडकमा लाइसेन्स नक्कली हो वा नक्कली हो भनेर पुष्टि गर्न सक्ने उहाँको भनाइ छ। विभागका अनुसार परीक्षणकालीन लाइसेन्समा ट्राफिकले 5 वटा भन्दा बढी प्वाल पारेमा चालकले फेरि लाइसेन्सको परीक्षा दिनुपर्नेछ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा नुवाकोटको ओखरपौवा स्थित सिसडोल क्षेत्रका स्थानीयले गर्दै आएको अवरोध तत्काल नहट्ने भएको छ। सिसडोलवासी र काठमाडौँ महानगरपालिकाबीच भएको वार्ता सफल भएपछि फोहोर विसर्जनका लागि सिसडोल ल्यान्डफिल्ड क्षेत्रका स्थानीयले गरेको अवरोध तत्काल नहट्ने भएको हो। सिसडोलवासी र काठमाडौँ महानगरपालिकाबीच बुधबार र बिहिबार काठमाडौँमा वार्ता भएको थियो। बिहिबारको वार्तामा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य बिरामी परेको भन्दै बीचमै उठेर हिँडेपछि वार्ता निष्कर्षमा पुग्न नसकेको सिसडोल क्षेत्र फोहोर मैला व्यवस्थापन तथा सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले बताउनुभयो। मेयर शाक्यकै कारण आफूहरूका कुनै पनि माग पुरा हुने स्थितिमा नरहेको र आफूहरू वार्तामा बस्दा अपमानित भएको महसुस गरेको उहाँको आरोप छ। उहाँले महानगरले हेपा प्रवृत्ति देखाएकाले फोहोर विसर्जनका लागि सडक बन्द गर्ने निष्कर्षमा पुगेको बताउनुभयो। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुतमार्गको सुरुङ तथा पुल निर्माणको ठेक्का प्रक्रियाबारे नेपाली सेनासँग 9वटा प्रश्न सोधेको छ। द्रुत मार्गको engineering procurement and contract EPC ठेक्काको पूर्व योग्यता निर्धारण गरेर ठेकेदार छनौट गर्ने प्रक्रियामा अनियमितता भएको आशंकामा अध्ययन थालेको समितिले सेनालाई खरिद प्रक्रियाका बारेमा प्रश्न सोधेको हो। सेनाले पुल र सुरुङको दुईवटा प्याकेजमा प्रतिस्पर्धा गरेका 43 कम्पनीबाट दुईवटा कम्पनीलाई मात्र पूर्व योग्यता पुगेको भन्दै छनौट गरेको थियो। एउटा कम्पनी दुवैवटै प्याकेजमा प्री क्वालिफाइड भएको छ, तर यो छनौट प्रक्रिया र निर्णयमाथि अहिले लेखा समिति र विकास तथा प्रविधि समितिले अध्ययन गरिरहेका छन्। अध्ययनका क्रममा लेखा समितिले सेनासँग विभिन्न 9वटा प्रश्न सोधेको छ। एपीसीको निर्देशिका नबन्दै प्रक्रिया किन थालेको, प्रक्रिया थालेपछि खरिद अनुगमन कार्यालयसँग परामर्श किन, एउटै प्रकृतिका काममा किन फरक फरक प्याकेज, पहिलो प्याकेजमा पास दोस्रोमा फेल किन, क्षमता परीक्षण गर्न क्राइटेरिया किन कठिन बनाएको, क्षमता परीक्षणको आवेदनलाई नै बोलपत्र सरह मान्ने हो भनेर प्रश्न गरेको छ भन्दै एउटै मात्र छान्दा खरिद ऐन मिचिएन भनेर प्रश्न गरेको छ। अन्यत्रको ठेक्काको प्रगति किन हेरिएन, प्रतिस्पर्धा नहुने भएपछि प्रक्रिया रद्द किन नगरेको भनेर प्रश्न गरेको छ। एक सातादेखि बुटवलदेखि अत्तरियासम्मको औद्योगिक करिडोरका उद्योगहरूमा बिजुली कटौती बढेको छ। भारतको टनकपुरबाट आयात हुने बिजुली प्रभावित भएपछि उद्योगहरूमा विद्युत कटौती बढेको हो। विद्युत प्राधिकरणका अनुसार टनकपुर क्षेत्रबाट भारतले 120 केभीए लाइनको नयाँ तार तान्ने काम गरिरहेकाले नेपालतर्फको आयात प्रभावित भएको हो। यही काममा सहजीकरणका लागि गत चैत 14 गतेदेखि एक हप्ताका लागि विद्युत आपूर्ति प्रभावित हुने भन्दै सूचना नै निकालिएको प्राधिकरण भैरवा वितरण केन्द्रका प्रमुख जितेन्द्र कुमार झाले बताउनुभयो। नेपाली भाषाको लेख्य प्रमाणलाई समाप्त बनाएर पशुपक्षीमा जस्तै कथ्यमा मात्र सीमित राख्ने विषाक्त उद्देश्यले सवारी साधनमा एम्बोस नम्बर प्लेटको अवधारणा ल्याइएकोले रद्द गर्न माग गरिएको छ। देवनागरी लिपि तथा वर्णाक्षर बचाउ अभियानको संयोजकत्वमा नेपाल कानुन व्यवसाय भाषा साहित्य प्रतिष्ठान र नेपाल प्रजातान्त्रिक कानुन व्यवसाय सङ्घको प्रतिनिधि मण्डलले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर सवारी साधनमा नेपाली भाषाको नम्बर प्लेट राख्न माग गरेको हो। प्रतिनिधि मण्डलमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, प्रजातान्त्रिक कानुन व्यवसाय सङ्घका अध्यक्ष योगेन्द्र बहादुर अधिकारी, नेपाल सांस्कृतिक सङ्घका प्रवक्ता एवं कवि महेश प्रसाई एवं अभियानका संयोजक अधिवक्ता रामेश्वर राउत लगायत सहभागी हुनुभएको थियो। अस्ट्रेलिया पठाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले काठमाडौँबाट एकजनालाई पक्राउ गरेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 8 का 23 वर्षीय अमित भुजेललाई माछा पोखरीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। भुजेलले सर्ट टर्म भिजामा 2-2 वर्षको कामको लागि 105 दिनभित्र अस्ट्रेलिया पठाइदिन्छु भनी काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 21 वर्षीय एरिक नेउपाने र 25 वर्षीय निर्देश खड्काबाट 9 लाख रुपियाँ ठगी गरेको जाहेरी पीडितले दिएको प्रहरीको भनाइ छ। पक्राउ परेका भुजेललाई थप अनुसन्धानका लागि प्रहरी परिसर काठमाडौँ पठाइएको जनाइएको छ। महोत्तरीबाट हराएका 7 जना किशोरीलाई भारतबाट उद्धार गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले बुधबार राति 11 बजे भारतबाट उनीहरूलाई उद्धार गरी नेपाल ल्याएको हो। भारतबाट उद्धार गरी ल्याएका उनीहरूलाई बुधबार राति नै जिल्ला प्रहरी कार्यालय महोत्तरीको जिम्मा लगाइएको छ। घाँस काट्न भनेर घरबाट निस्किएका उनीहरू मंगलबारबाट हराएका थिए।
लुम्बिनी प्रदेशमा चलचित्र छायाङ्कन स्थल निर्माणको सम्भाव्यता अध्ययन समितिले पाल्पाको बतासे डाँडा क्षेत्रमा चलचित्र छायाङ्कन स्थल बनाउन सुझाव दिएको छ। बिहिबार लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद रेग्मीलाई अध्ययन प्रतिवेदन बुझाउँदै समितिले बतासे डाँडा क्षेत्रको करिब 1139 रोपनी क्षेत्रलाई चलचित्र छायाङ्कन स्थल बनाउन सुझाव दिएको हो। साताको अन्तिम कारोबार बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.83 अङ्कले बढेर 466.42 अङ्कमा पुगेको छ। कारोबार रकममा पनि सुधार भएको छ। बुधबार 6.25 अर्बको सेयर कारोबार भएकोमा बिहिबार 7 अर्बमाथि कारोबार रकम पुगेको जनाइएको छ। सुनको भाउ तोलामा नै 900 रुपियाँ बढेको छ। बुधबार तोलामा 400 घटेर 85,600मा कारोबार भएको छापावाल सुनको भाउ बिहिबार 86,000 रुपियाँमा कारोबार भएको हो। तेजाबी सुनको प्रति तोला 86,050 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ पनि तोलामा 15 रुपियाँ बढेको छ। तोलामा 1195 रुपियाँ कारोबार भएको चाँदीको भाउ 1210 रुपियाँ तोकिएको छ। र न्यू डायमन्ड स्पोर्ट क्लब र विभागीय टिम नेपाल पुलिस क्लबले पाँचौं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बिहिबार भएको उद्घाटन खेलमा महिलातर्फ न्यू डायमन्डले ढोरपाटन स्पोर्ट्स क्लबलाई सोझो सेटमा पराजित गरेको हो। पहिलो खेलमा न्यू डायमन्डले ढोरपाटनलाई 25-6, 25-2 र 25-5को सेटमा हराएको हो। यस्तै पुरुषतर्फ पुलिसले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0को सेटमा हराएर पुलिसले सुखद सुरुवात गरेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।